वर्ल्ड कप एक महिना अगाडि सुरु भएको थियो। जम्मा चारवटा म्याच मात्रै बाँकी रहेछ के। कति चाँडो समय बित्दो रहेछ, थाहै नहुने। वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि मैले प्रेडिक्सन भिडियो बनाएको थिएँ, जसमा चाहिँ फ्रान्स भर्सेस पोर्चुगलको फाइनल हुन्छ, फ्रान्स भर्सेस स्पेन सेमिफाइनल हुन्छ, पोर्चुगल भर्सेस मोरोक्कोको सेमिफाइनल हुन्छ भनेर प्रेडिक्सन दिएको थिएँ, जो चाहिँ मिल्दै मिलेन केही पनि। बट आज मैले सेमिफाइनलको प्रेडिक्सन दिनेवाला छु। त्यसको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदेऊ है त। अनि सब्सक्राइब गरेको छैनौ भने सब्सक्राइब चाहिँ गरिदेऊ। I think 2026को World Cup the most iconic FIFA World Cup ever भइसकेको छ। जस्तो जस्तो हामीले स्टोरी लाइनहरू देख्यौँ, नकआउट स्टेजमा टिमहरूको पर्फर्मेन्स, गोल्डन बुट रेसको कुरा गर, लाइक इन्डिभिजुअल प्लेयरको स्टेप अप गर्ने, लाइक क्यारिङ जबहरू गर्नेदेखि लिएर लाइक एभ्री अन्डरडग टिमहरूको स्टोरी लाइन पुरा भएको होइन, बिग टिमहरूको चाहिँ अर्ली एक्जिट, लाइक एभ्रिथिङ थियो कि फिफाको कन्ट्रोभर्सीहरू एभ्रिथिङ थियो। त्यसैले पनि यो मोस्ट आइकोनिक भइसकेको छ। हाम्रो वर्ल्ड कप सेमी फाइनलिस्ट चारवटा टिम हामीले पाइसकेका छौँ, इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना र France versus Spain. I think France versus Spain is simple match हुन्छ र गोल धेरै आउँछन् यो म्याचमा। बट मोस्ट इन्ट्रेस्टिङ म्याच हेर्नको लागि चाहिँ खै के खै के भन्ने टाइपको हुन्छ नि, अन्डर कन्फिडेन्ट हुने म्याच हुन्छ नि, त्यो चाहिँ अर्जेन्टिना भर्सेस इङ्ल्यान्डको म्याच हुन्छ। सबैभन्दा पहिला अर्जेन्टिना भर्सेस इङ्ल्यान्डको कुरा गरौँ। हिस्टोरिकल्ली हेर्छौँ भने यो टिम दुईचोटि भिडिसकेका छन् अहिलेसम्म वर्ल्ड कपमा। 1986को फिफा वर्ल्ड कपको क्वार्टर फाइनलमा the infamous hand of God र गोल अफ the century एउटै गेममा आएको थियो म्याराडोनाबाट र 2-1ले इङ्ल्यान्डलाई हराएको थियो। त्यसपछि अर्को म्याच 1998को वर्ल्ड कपमा राउन्ड अफ 16मा पेनाल्टी सुटआउटमा इङ्ल्यान्डलाई हराएको थियो। भनेपछि 100% विन रेसियो छ अर्जेन्टिनालाई, बट हिस्ट्री म्याटर गर्दैन कि। रिसेन्टली भएको भए चाहिँ हिस्ट्रीले म्याटर गर्न सक्थ्यो, तर त्यो 20-30 वर्ष अगाडिको कुराहरू हिस्ट्री खासै यहाँ काम लाग्दैन। तर एउटा साइकोलोजिकल एडभान्टेज भने चाहिँ हुन्छ है पक्कै पनि अर्जेन्टिनालाई। If I have to pick one single favourite team, that is clearly England। किन भन्छौ भन्दाखेरि चाहिँ if you compare the squad depth of Argentina र इङ्ल्यान्ड, तिमीहरूलाई छर्लङ्गै हुन्छ कि। तर स्क्वाड डेप्थ भएर मात्रै पनि जितिँदैन होइन। त्यो जित्नको लागि चाहिँ लक र ट्याक्टिस अनि गुदा चाहिन्छ, छातीमा बाल हुनुपर्छ, नत्र भने नकआउट गेम जित्न गाह्रो पर्छ। इङ्ल्यान्डको टिममा क्लच प्लेयरहरू धेरै छन् के। जुड बेलिङ्गम लाइक आफ्नो प्राइम हिट गर्दैछ होइन, एकदम बबालै गएको छ वर्ल्ड कप, छवटा गोल हानिसकेको छ मिडफिल्डबाट। त्यसपछि ह्यारी केन हिमसेल्फ, डेक्लेन राइस पनि गर्न सक्छ, अनि बेन्चबाट ल्याएर अरू अरू प्लेयरहरूले पनि क्लच प्लेयर क्लच मुभमेन्ट गर्न सक्छन् होइन, चाहिएको बेला टिमलाई गोल दिलाउन सक्छन्। तर अर्जेन्टिनामा मैले यस्तो देख्दिनँ कि मेस्सी बाहेक अरू कुनै पनि प्लेयर छैन जसमा चाहिँ तिमीहरूले भरोसा गर्न सक्छौ, अँ यार यो प्लेयरले चाहिँ क्लच गरिदिन्छ है। हुन त लास्ट गेममा फेरि स्विजरल्यान्डको अगेन्स्टमा जुलियन अल्भारेसले लाइक ब्याङ्गरै गोल हानिदियो, one of the best goal of the tournament नै हानिदियो, बट he is inconsistent। Consistency चाहिन्छ हामीलाई। सो यदि मेस्सीलाई चाहिँ पकेट गर्न सकियो भने, मेस्सीलाई शान्त पाऱ्यो भने अर्जेन्टिनाको लाइक प्रब्लम सल्भ हुन्छ कि, अर्जेन्टिनाको अगेन्स्टमा जित्न सकिन्छ। इङ्ल्यान्डले पनि अर्जेन्टिना जस्तै भर्टिकल फुटबल खेल्छ र इङ्ल्यान्डसँग I think better player छन् कि एभ्री पोजिसनमा अर्जेन्टिनाभन्दा। अल्सो they have winger जसले चाहिँ अर्जेन्टिनालाई धेरै दुःख दिन सक्छन्। हामीले हेर्दै आएको छौँ, अर्जेन्टिनाको मेन विकनेस भनेकै विङ्गरहरू हो कि। यदि विङ्गरले लाइक नचाउन थाल्यो भने, यदि बेटर विङ्गर भयो भने, वाइड लाइक पिचलाई वाइडसम्म खेले, क्रसहरू डाले होइन, कट इन कटब्याकहरू गऱ्यो भने अर्जेन्टिनालाई हर्ट गर्न सकिन्छ। सो त्यसको चाहिँ लाइक भरपुर फाइदा उठाउन सक्छ इङ्ल्यान्डले। But I don't see any weakness of England। यसको मतलब यो होइन कि इङ्ल्यान्डलाई हराउन सकिँदैन। यदि उनीहरूलाई चढेर खेल्यौ भने तिमीहरूले इङ्ल्यान्डको विरुद्ध गोल हान्न सक्छौ। They are not कि डिफेन्डिङ, ओ बाप्रे खत्रै क्रेजी डिफेन्ड हुन्छ, no, they are most improved team I think। र मेन्टालिटी पनि बिस्तारै बिस्तारै आउँदैछ इङ्ल्यान्डमा। त्यो बोजो जिन्स हुन्छ नि, लाइक बिग स्टेजमा गएर क्रम्बल गर्ने, त्यो मेन्टालिटी अहिले बिस्तारै हराउँदैछ। लास्ट फ्यु इयर्समा एभ्री इन्टरनेसनल टुर्नामेन्टहरूमा, बिग टुर्नामेन्टहरूमा इम्प्रुभ गर्दैछ कि इङ्ल्यान्डले। सो त्यो कारणले गर्दाखेरि पनि इङ्ल्यान्ड I think हाबी छ। तर बढी प्रेसरको कुरा गर्छौ भने इङ्ल्यान्डमाथि हुनैपर्छ कि, यति राम्रो स्क्वाड छ।
आफ्टर भेरी लङ टाइम इङ्ल्यान्डसँग चाहिँ अपर्च्युनिटी छ कि वर्ल्ड कप जित्ने। सो प्रेसर त एकदमै धेरै छ। उनीहरूको आफ्नै मिडियाहरूले पनि प्रेसर थपिदिरहेको हुन्छन्, होइन? यति धेरै जेनेरेसन छ, राम्रो राम्रो प्लेयरहरू छन्, तैपनि त्यो के त्यो यताउति कुरा गरेर प्रेसर एकदमै हाई छ। अर्जेन्टिना त प्रेसर फ्री हो कि, फ्री हो, प्रेसर फ्री छ अर्जेन्टिना। सो त्यसैले पनि अर्जेन्टिना भन्दा पनि इङ्ल्यान्डलाई गाह्रो हुनेवाला छ खेल्नको लागि। तैपनि I think just because of त्यो क्लच प्लेयरहरू अनि बेलिङ्गम एकदमै आउट क्लासै एभ्री प्लेयरहरूलाई इन्कम्पेरेबल तरिकाले चाहिँ खेलिरहेछ। त्यसैले पनि इङ्ल्यान्डलाई चाहिँ अलिक म एज दिन्छु। सो इङ्ल्यान्डले 3-1 विन फर इङ्ल्यान्ड, जित्छ इङ्ल्यान्डले। त्यसपछि अब अर्को म्याचको कुरा गरौँ, फ्रान्स भर्सेस स्पेन। यो म्याच लास्टै केओटिक हुन्छ हेर। गोल चाहिँ पर्छन् कि दर्जनौँ गोल हान्छन् केटाहरूले। सिम्पल डाइरेक्ट कुरा गर्दाखेरि, केही ननसेन्सिकल कुरा, सिम्पल फरवर्ड एन्सर दिँदाखेरि फ्रान्सले गेम जित्छ। किन भन्छौ भने फ्रान्ससँग चाहिँ the best team छ, अहिलेसम्म एकदमै कम गोल कन्सिड गरेको छ र एभ्री अपोनेन्टलाई आउट स्कोर गर्दै आएको छ। बिग टिमदेखि स्मल टिमसम्म सबैसँग खेलेको छ फ्रान्सले र आउट क्लास गर्दै आएको छ। मेन चिज भनेको चाहिँ म डिडियर डिसेम्सलाई चाहिँ क्रेडिट दिन्छु, होइन? इन गेम ट्याक्टिकल ट्विकहरू गर्ने हुन्छ नि, वान गेमको वान गोलको लिडलाई पनि सी आउट गर्न सक्ने त्यस्तो टाइपको क्यापेबल भएको म्यानेजर पनि हो र आफ्नो म्यानेजरले एभ्री प्लेयरलाई ट्रस्ट पनि गर्छ कि। सो रिलेसन राम्रो छ प्लेयर र म्यानेजरहरू बिचमा र ट्याक्टिक्स पनि छ। प्लस अट्याकिङ चाहिँ एकदमै लिथल नै छ कि you can not stop France from scoring the goal. If you want to win against France, you must outscore them. यदि फ्रान्सले 4 गोल हान्छ भने तिमीहरूले फ्रान्सको अगेन्स्टमा 5देखि 6 गोल हान्यौ भने मात्रै तिमीहरूले जित्न सक्छौ। So there is no chance for any team to beat France. But Spain हो कि यो फेरि, होइन? अरू हामीले पोर्चुगलको कुरा गरिरहेनौँ, हामीले अन्य टिमको कुरा भइरहेको छैन, यो स्पेनको कुरा हो। रिसेन्ट लास्ट दुईवटा टुर्नामेन्टमा युरो र नेसन्स लिगमा चाहिँ भेट भइसकेको छ र दुइटैचोटि चाहिँ फ्रान्सलाई हराएको छ स्पेनले। सो साइकोलोजिकल एज थोरै एडभान्टेज छ, बट स्पेनको अट्याकिङमाथि चाहिँ मलाई त्यति धेरै भरोसा छैन कि योपालि। गोल खाएको छैनन्, अन्ली गोल खाएको थिए बेल्जियमसँग, त्यो चाहिँ एक गोल टुर्नामेन्टभरि अहिलेसम्म खाएको छन्। बट फ्रान्स हो कि यो, सो फ्रान्सले त गोल हान्छ, बट can they stop फ्रान्सको attack? No, they can not stop. किन भन्दाखेरि if you like make tactics around Mbappe, एम्बापेलाई कसरी रोक्ने यदि यस्तो ट्याक्टिक्स बनायो भने? There are Musonda, Dembele, Barcola, Desire Doue, Cherki, so धेरै प्लेयरहरू छन् के, you can not stop them. र इन्डिभिजुअल ब्रिलियन्सले भरेको टिम हो। एभ्री मिनटमा एभ्री पिचको कुनाबाट चाहिँ गोल आउन सक्छ कि, not only just penalty, होइन, outside the box, inside the box, vertical प्लेबाट, counter attack, like every aspect of गेमबाट चाहिँ तिमीहरूले गोल खान सक्छौ। सो एकदमै डेन्जरस हुन्छ फ्रान्सको अट्याकलाई रोक्नको लागि र फ्रान्सलाई पनि गाह्रो पर्छ क्या स्पेनलाई रोक्नको लागि। They will concede goal obviously, तर आउट स्कोर गर्न चाहिँ गाह्रै पर्ला। अरू जेसुकै हुन्थ्यो, तर फ्रान्सको टिममा चाहिँ एउटा दानव छ कि जसको नाम किलियन एम्बापे हो। सो यो मान्छे चाहिँ पागल हुन्छ हेर, होइन, वर्ल्ड कपमा स्पेसल्ली इग्नोर गर्न गाह्रो हुन्छ हेर फ्रान्सलाई। If you ask which one is balance team भन्छौ भने it is Spain. अट्याकदेखि मिडफिल्डदेखि डिफेन्ससम्म एभ्री एस्पेक्टमा चाहिँ एकदमै ब्यालेन्स टिम छ, एकदमै यङ छ, इनर्जेटिक छ, प्रेसिङ एकदमै राम्रोसँग प्रेस गर्छन् उनीहरूले। सो एकदमै ब्यालेन्स टिम छ, तर फ्रान्सको अगेन्स्टमा खेल्नको लागि चाहिँ गाह्रै पर्छ कि। स्पेनको अट्याकले अन्डर पर्फर्म गरिरहेको छन्। उनीहरूको one of the main player Lamine Yamal जो चाहिँ फर्ममा आउन सकेको छैन र पेद्री रोद्रीको पनि यदि फिजिकल्ली डोमिनेट भयो भने उनीहरूलाई पनि खेल्न गाह्रो पर्छ। अनि मेन कुरा चाहिँ स्पेनको के इम्प्रेसिभ छ भन्दाखेरि सब्सटिट्युसनबाट आएको प्लेयरले इम्प्याक्ट गरिरहेको छन्, त्यो चाहिँ एकदमै पोजिटिभ चिज हो स्पेनको लागि। अनि तिमीहरूलाई याद त होला नि, लास्ट इयर नेसन्स लिगको सेमिफाइनलमा फ्रान्सले अलमोस्ट कमब्याक गरिसकेको थियो, 5 गोल कन्सिड गर्यो तर 4 गोल पनि हान्यो नि त। अहिले त्यो स्पेन यहाँ वर्ल्ड कपमा छैन र त्यो फ्रान्स पनि यो वर्ल्ड कपमा छैन कि, त्यो मेन चिज त्यो हो। त्यसैले स्पेनलाई अन्डर एस्टिमेट गर्न त मिल्दैन, तैपनि a slight edge advantage attacking क्वालिटीको कारणले गर्दाखेरि चाहिँ र एम्बापेको कारणले गर्दाखेरि मेरो पिक विनर चाहिँ फ्रान्स हुन्छ। सो फ्रान्सले चाहिँ I think narrow victory निकाल्छ, 4-3 विन फर फ्रान्स भन्छु म चाहिँ। र 2026 वर्ल्ड कपको फाइनलिस्ट टिम फ्रान्स भर्सेस इङ्ल्यान्ड भइसकेको छ र थर्ड प्लेसको लागि अर्जेन्टिना भर्सेस स्पेनको फाइट हुन्छ। फिनालिसिमाको रिप्ले हुन्छ, फिनालिसिमा त हुन पाएन, बट त्यसको चाहिँ म्याच हुनेवाला छ। यो त मेरो प्रेडिक्सन थियो, तिमीहरूको चाहिँ प्रेडिक्सन के छ त्यो चाहिँ कमेन्ट गर। र यदि यहाँसम्म भिडियोलाई हेऱ्यौ भने सब्सक्राइब र लाइक चाहिँ गर्न नबिर्स्यौ है त।